यो दृश्य नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 उदयपुर स्थित मुस्लिम समुदायको कर्बला स्थलमा मदरसा शिक्षा अध्ययनरत बालबालिकाको हो। यो न कुनै अनुमति प्राप्त मदरसा विद्यालय हो, न पढाउन उचित स्थान नै। यहाँ मुस्लिम समुदायको मोहरम पर्व मनाइसकेपछि ताजिया विसर्जन गर्ने कर्बला स्थल रहेको छ भने त्यसैको कुटीमा बाबाको मजार रहेको स्थानमा अनुमति बिना मदरसा सञ्चालन हुँदै आएको छ। वैशाख जेठको गर्मी होस् या पुस माघको जाडो, यसरी खुला आकाशमुनि जोखिमपूर्ण तरिकाले कक्षा सञ्चालन हुने गरेको छ। भारतको बाबागञ्जका नागरिक हाफिज रियाजुद्दिनले मासिक 200 शुल्क लिएर अरबी र उर्दू भाषामा शिक्षा दिने गरे पनि यहाँको कानुनी प्रक्रियाबारे जानकारी नभएको बताए।
यहाँ तो अभी उर्दू होता है और अरबी होता है, हिंदी भी चलाते थे लेकिन अकेला मैं था तो अब हिंदी थोड़ा डाउन हुआ। जब उधर करने लगे तो हिंदी थोड़ा हमने डाउन कर दिया। 7वां महीना चल रहा है जी। इससे पहले हमारे लोग आ चुके जा चुके, लेकिन 7वां महीना से मैं यही करता हूँ। से महीने का 200 रुपया कहा तो कोई दे देता है, कोई नहीं देता है, कहता है हमारे पास नहीं है, तो भी चलाते हैं।
कर्बला स्थल रहेको कुटीमा बालबालिका पढाउने थलो नभएको भन्दै त्यहाँका बाबाले विरोध जनाएका छन्। अनुमति बिना मदरसा सञ्चालन गर्नु उचित नहुने भएकाले बालबालिकालाई बुलबुलियाको मदरसामा समेटेर शिक्षा दिनुपर्ने सरोकारवालाको भनाइ छ।
अब यहाँ न बस्ने ठाउँ छ, न केही झोपडो सोपडो छ, केही छैन। खुल्ला आकाश मुनि बालबच्चाहरूलाई पढ्न पनि गाह्रो हो के छ। बरु यो बच्चालाई हाम्रो बुलबुलियाको मदरसामा गाभेर एउटा कोठा चाहे त्यो बढाएर चाहिँ त्यहाँ गाभेको हुन्थ्यो भने राम्रो हुन्थ्यो। त्यहाँ अब बच्चाहरू पनि छन्, यो बच्चा पनि त्यहीँ गाभिन्थे। समयले त्यहाँ क्लास पनि चल्छ, आवत जावत पनि छ, बस्ने उठ्ने बेन्च टेबलहरू पनि छ, सुविधा छ। अब यहाँ केही छैन।
कि यहाँ पर न पढ़ाओ, कहीं कुट्टी पर पढ़ाई नहीं होती, दुनिया में नहीं होती। मदरसा अलग रहते, वहाँ ज़मीन है बनाई लो, कहाँ 15 रुपये दे दो, 10 रुपये दे दो, ऐसे ऐसे ईसाई हो। हमरे कुट्टी पर कोई ना पढ़ाई हो, मेला भंडारा हो और अपन स्कूल चाहे जहाँ बनाई दे। कुट्टी पर कहीं बुजुर्ग हो गए तो लोग कहो कुट्टी पर पढ़ाई देखे हो, कहीं भी नेपाल में पूरे नहीं होते।
यहाँ पढाइ नहीं होना चाहिए,
कहीं पढ़ाई होना ही ना चाहिए। आप मतलब भर बोलो, ज़्यादा बड़ी गद्दी है, ज़्यादा आवाज़ से न बोलो।
नेपालगञ्ज उपमहानगरपालिकाले यो विषयमा ठोस जानकारी नभए पनि यस सम्बन्धी गुनासो आउने गरेको बताउँदै अनुमति बिना मदरसा सञ्चालन गरी बालबालिकाको भविष्य अन्धकारतर्फ धकेल्न नमिल्ने भएकाले अनुगमन गरी आवश्यक कारबाही गरिने जनाएको छ।
अब यसको फर्मल्ली जानकारी नभएको अवस्था हो हामीलाई हैन। अब यसको चाहिँ कम्प्लेन सामान्य आइराखेको हो, हामी हेर्ने तयारीमा चाहिँ हो भएर अब यसलाई चाहिँ अनुमति बिना मदरसा सञ्चालन गर्न मिल्दैन। बालबालिकाको भविष्यलाई चाहिँ यस्ता अनुमति नभएका मदरसामा लिएर पठन पाठन गर्ने भनेर भविष्यलाई अन्धकारतिर लिन मिल्दैन। यसको विरुद्धमा हामी चाहिँ अनुगमन गर्छौँ र आवश्यकता अनुसार हामी आवश्यक कदम अगाडि।
पछिल्लो 7 महिनादेखि 65 जना बालबालिका उक्त मदरसामा भारतीय नागरिकसँग शिक्षा लिन जाने गरेका छन्। धार्मिक विश्वास जगेर्ना गर्न मुस्लिम समुदायमा मदरसा शिक्षा अनिवार्य मानिन्छ। तर अनुमति नलिई आफू खुसी यसरी मदरसा सञ्चालन गरिँदा एकातिर कानुनी राज्यको उपहास भएको छ भने अर्कोतर्फ बालबालिकाको भविष्य समेत अन्यलग्रस्त हुने गरेको छ। सरोकारवालाले अनुमति बिना आफूखुसी सञ्चालन गरिएका विद्यालयलाई कारबाही गरी नजिकैको मदरसासँग समन्वय गरेर शिक्षा दिनुपर्ने बताएका छन्। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।